चिनिया मिडिया CRI online नेटवर्कका अनुसार तिब्बतको केरुङ काउन्ट्रीमा बुधबार चिनिया समय अनुसार बिहान 10:30 बजे बाढी देखिएको थियो। नेपाल र चीनको समय तालिकामा 2 घण्टा 15 मिनटको फरक छ। यो हिसाबले नेपाली समय अनुसार बुधबार बिहान 8 बजेर 15 मिनटमा नै तिब्बती क्षेत्रमा बाढी आइसकेको थियो। तर विडम्बना, नेपालमा यसबारे करिब 45 मिनट ढिला जानकारी आयो। त्यो पनि चिनिया कुनै सरकारी निकायबाट होइन, रसुवाका प्रमुख जिल्ला अधिकारी मार्फत। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले बिहान करिब 9 बजे फोन गरेर स्थानीयले केरुङबाट नेपालतिर बाढी आएको भनेको बताएका थिए। तर त्यो कतिको प्रभावकारी बन्यो भन्ने कुरा चाहिँ टिमुरे क्षेत्रमा सार्वजनिक भएको भिडियो फुटेजले नै देखाएको छ, जहाँ स्थानीयहरू ज्यान बचाउन भाग्दा भाग्दै बाढीले बगाएको दृश्य देखिन्छ। अर्थात् तिब्बतको केरुङ क्षेत्रमा बाढी आएको धेरै समयपछि मात्रै नेपाली सीमामा रहेकाले थाहा पाए, तर त्यो बेला ढिला भइसकेको थियो। सरकारी निकायले दिउँसो 1:35 बजे चिनिया पक्षलाई उद्धृत गर्दै नदी थुनिएको स्थानमा अझै ताल नखोलिएकाले भोटेकोशी र त्रिशुली क्षेत्रमा जोखिम कायमै रहेको सूचना जारी गरेको थियो। गत वर्ष पनि सोही नदीमा बाढी आउँदा चिनिया पक्षले बेलैमा जानकारी दिएको थिएन। गत वर्षको बाढी तिब्बत क्षेत्रमा हिमताल फोर्दा आएको खुलेको थियो भने यस पटकको बाढीको पनि प्रारम्भिक बिन्दु केरुङ क्षेत्र नै रहेको देखाइसकिएको छ। यसले विपदको तयारीमा गत वर्षको कमजोरी सुधार्ने र दुई देशबीच प्राकृतिक जोखिमबारे सूचना आदान प्रदान गर्ने संयन्त्र अझै नबनेको देखाएको छ। ठूलो धनजनको क्षति हुने यस्ता विपदमा चिनिया पक्षले नेपाली पक्षलाई बेलैमा जानकारी किन दिँदैन? नेपाल सरकारले यसबारे पर्याप्त चासो किन राख्दैन? यसमा चीनको पक्षबाट हेप्ने काम भएको हो वा हाम्रो सरकारी संयन्त्रहरू नै गम्भीर नभएका हुन्? आजको विशेष रिपोर्टमा हामी यही विषयमा विस्तृत चर्चा गर्दैछौँ। जल तथा मौसम विभागका अनुसार बुधबारको बाढीको कारण चीनतर्फको नदी थुनिनु र सो थुनिएको भाग 81 खुल्दा बढेको पानीको सतह नै हो। त्यही बाढी नेपाल पसेर वितण्डा मचायो। बुधबार नेपालमा जे भयो त्यो विपदको मुहान चीनको तिब्बत क्षेत्र हो भन्नेमा कुनै शङ्का रहेन, तर कारण भने अझै प्रश्न खुलिसकेको छैन। यो आकस्मिक बाढीले नेपालतर्फ अपूरणीय क्षति पुर्याएको छ। सार्वजनिक भइरहेका प्रारम्भिक विवरण कहाली लाग्दा छन्, तर यसले निम्त्याएको पूर्ण क्षति अनुमान गर्न सकिने अवस्थामा छैन। सार्वजनिक विवरण अनुसार बाढीका कारण हालसम्म 18 जनाको मृत्यु भएको छ भने कैयौं बेपत्ता छन्। घाइते भएका 25 जना भन्दा बढीको काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। लाङटाङ खोला जलविद्युत आयोजनाका टनेल र निर्माण स्थलमा खटिएका 60 जना कामदार तथा इन्जिनियरहरूसँग सम्पर्क टुटेको छ। त्यस्तै रसुवा भन्सार कार्यालय टिमुरेका 15 जना कर्मचारी, विभिन्न बैंकका शाखामा कार्यरत 26 कर्मचारी र सुरक्षाकर्मी समेत 32 जना बेपत्ता वा सम्पर्कविहीन अवस्थामा छन्। पर्यटन बोर्डको प्रारम्भिक विवरण अनुसार बाढीपछि 291 विदेशी सहित 384 जना यात्रु सम्पर्कविहीन छन्। बाढीले ठूलो भौतिक क्षति गराएको छ, तर अहिले नै यकिन गर्न सकिने अवस्थामा छैन। सार्वजनिक भएको क्षतिको विवरणमा बुधबारको बाढीले रसुवागढीदेखि धादिङ गल्छीसम्म 22वटा पक्की पुल र 5वटा बेली ब्रिज बगाएको छ। बाढीले 24वटा मालवाहक कन्टेनर, 35वटा विद्युतीय सवारी साधन र 6वटा ट्रकहरू पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। हालसम्म नेपाली सेना र निजी क्षेत्रबाट हेलिकप्टर उडान मार्फत उद्धार कार्य जारी राखिएको छ। करिब 88 जनाको उद्धार गरिसकिएको बताइएको छ। छिमेकी मुलुकमा हुने कुनै पनि प्राकृतिक विपदको प्रत्यक्ष र तत्काल प्रभाव अर्को देशमा पर्नु स्वाभाविक हो। जस्तो नेपाल र चीनबीचको हिमाली भेगको प्राकृतिक सम्बन्ध अनि नेपाल र भारतबीचको उस्तै सम्बन्ध। चीनको हिमाली भेगमा आउने प्राकृतिक विपदबाट नेपाल पनि प्रभावित हुन्छ नै, कारण चीनको मुख्यत नेपालसँग सीमा जोडिएका हिमाली भेग, त्यहाँबाट बग्दै नेपाल छिर्ने नदीको प्रणालीमा कुनै विपद आउँदा त्यसको प्रभाव नेपालमा पर्छ। अनि नेपालबाट बगेर भारत पुग्ने जलमार्गमा कुनै प्राकृतिक विपद आए त्यसको प्रभाव भारतमा पर्छ नै। यो पुरै रोक्न नसकिएला तर बेलैमा विपदबारे जानकारी भए सम्भावित क्षति कम गर्न भने सकिन्छ। तर रसुवा र चीनको तिब्बती नाकामा एक वर्षको बीचमा भएका दुई प्राकृतिक विपदमा सूचनाको आदान प्रदानको कमजोरीको कारण प्राकृतिक विपद कम गर्न सकिने क्षतिको पक्षमा पनि काम हुन सकेको देखिएन। जब सीमापारीबाट आउने विपदको पूर्व सूचना बेलैमा पाइँदैन तब त्यसले कति ठुलो विनाश निम्ताउन सक्छ भन्ने उदाहरण रसुवाको भोटेकोशी र त्रिशुली किनारमा आएको आकस्मिक बाढीले नै देखाइसक्यो। बुधबार बिहान तिब्बतको केरुङ क्षेत्रबाट अचानक आएको बाढीले मितेरी पुल बगायो, दर्जनौं सवारी साधन र भौतिक संरचना खरानी बनायो, सँगै कैयौं मूल्यवान जीवनहरू खोसिए। अब प्रश्न यो उठ्छ के चीनतर्फबाट आउने यस्ता ठूला विपदका सूचनामा नेपाल सधैँ अन्जान नै भएर बस्नुपर्ने हो? बुधबारको घटनाले फेरि एकपटक यो यथार्थ घाम जस्तै छर्लङ्ग पारेको छ कि यदि नेपाल र चीनबीच सीमापार जलस्रोत र हिमतालहरूको जोखिमबारे वास्तविक समयमा सूचना आदान प्रदान गर्ने भरपर्दो संयन्त्र नबनाउने र नेपाल सरकारले पनि यस विषयमा प्रभावकारी कूटनैतिक पहल नगर्ने हो भने भोटेकोशी र त्रिशुली किनारमा बस्तीहरूमा जस्तै अन्य क्षेत्रका जोखिममा रहेका बस्तीहरू पनि दीर्घकालसम्म सुरक्षित रहन कठिन छ। जलवायु परिवर्तनको यो उच्च जोखिमपूर्ण युगमा पूर्व सूचना प्रणालीलाई बलियो बनाउनु कुनै विकल्प होइन, अनिवार्य शर्त हो। आजलाई यति नै। तथ्यपरक समाचारका लागि उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।